स्वस्ति वाचनका लागि डाक्टर रामचन्द्र पौडेल सरलाई अनुरोध गर्दछु।
ॐ मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनुहरि। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।
अब स्वागत मन्तव्यको लागि अधिवक्ता हरिप्रसाद डुम्रे सरलाई अनुरोध गर्दछु।
र आजको यो महत्त्वपूर्ण कार्यक्रममा जो दिग्गज वर्गहरूसँग साक्षात्कार हुन पाएका छौँ, यसप्रति पनि हामी कृतज्ञ छौँ। हजुरहरू आफ्नो महत्त्वपूर्ण समय लिएर यहाँ आउनु भएको छ, यहाँहरू सबैप्रति हार्दिक आभार, कृतज्ञता र फेरि पनि सुस्वागतम सुस्वागतम गर्दै आफ्नो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, नमस्कार, शुभ दिन।
स्थिति र गतिलाई कसरी चाहिँ काम गरेको विकासको क्षेत्रमा हेर्नुहुन्छ भने मैले यहाँ दुईटा चित्र देखाएको छु। एउटा चाहिँ विकासको लागि देखाउँछ कसरी चाहिँ विद्युत, जलविद्युत उत्पन्न हुन्छ। जलमा रहेको, स्थितिमा रहेको त्यो शक्तिलाई, त्यो पोटेन्सियल एनर्जीलाई स्थितिलाई मान्ने हो भने विद्युतलाई गति मान्न सकिन्छ। तर स्थिति र गतिको समन्वयबाट जलविद्युत उत्पादन भएको छ विकासको कुरा। र अर्को प्रकृतिकै कुरा हेरौँ, बीजमा रहेको, स्थितिमा रहेको, बीजमा रहेको शक्ति चाहिँ बिस्तारै बिस्तारै प्रस्फुटन गरेर मैले एउटा फर्सीको यहाँ उदाहरण गरेको छु। फर्सीको बिउबाट कसरी चाहिँ फर्सी जन्मिन्छ अथवा फर्सीको लहरा कसरी आउँछ भन्ने कुरा। भनेपछि स्थिति र गतिको समन्वयबाट विज्ञानको क्षेत्रमा, विकासको क्षेत्रमा जलविद्युत उत्पादन हुन्छ नि प्रकृतिको क्षेत्रमा सदियौँदेखि चलिरहेको छ। बीजबाट चाहिँ अङ्कुरित भएर फल फुलहरू हामी जन्मिएको पनि त्यसरी नै हो। त्यसकारण स्थिति गतिको समन्वय, स्थिति गत्यात्मकता त्यहाँ पनि छ।
हेर्दामा चाहिँ यति सानो छ, तर यहाँ त सबै तपाईँको राजनीतिक जोडिएको छ, धर्म जोडिएको छ, अध्यात्म जोडिएको छ, यसमा त योग जोडिएको छ। विभिन्न समाजका चाहिँ यो समाजलाई सुधार गर्ने, प्रगति गर्ने चाहिँ एउटा व्यक्तिदेखि लिएर समाज, राष्ट्र हुँदै विश्वलाई जोडिएको यो मलाई पहिलो सिद्धान्त जस्तो लाग्यो।
त्यो स्थित प्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थित धी किम प्रभासित किमासित व्रजेत किम, गीतामा त यहाँबाट सुरु गरिन्छ। त्यस हुनाले स्थित प्रज्ञ हुने स्थिति, जस्तो कि उदाहरणको लागि अहिले एउटा फर्सीको जराको कुरा गरिरहेको थिएँ, म लौकाको कुरा गरौँला, घिरौँलाको कुरा गरौँला, चिचिन्डाको कुरा गरौँला भन्ने सोच्दै थिएँ। हामी ठिक छ, स्थितिमा जानुपर्छ, के अरे गतिमा जानुपर्छ, प्रगतिमा जानुपर्छ, भौतिक विकास गर्नुपर्छ, ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्ममा। तर ज्ञान विज्ञानको हात जोडे पनि ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। यो मेरो भनाइ होइन, बालकृष्णसम्म उनी पनि दार्शनिकै थिए। त्यसकारण संसारमा त हामीले गर्नुपर्ने कुरा त्यो हो। तर बरु हाम्रो गति रोकियोस्, तर हाम्रो स्थितिलाई चाहिँ हामीले राम्रोसँग चिन्न सक्नुपर्छ, थाहा पाउन सक्नुपर्छ। यो संसार नहुनु पनि सक्छ कुनै दिन, तर स्थिति चाहिँ रहन्छ, ब्रह्मतत्त्व चाहिँ रहन्छ। जुन दिन उसलाई लाग्ला एको हम बहुश्याम भनेर फेरि संसार लिएर आउनेवाला छ, अनन्त कोटि ब्रह्माण्ड बनाउनेवाला छ। तपाईँ हामीलाई बनाउनु त सामान्य कुरा भइगयो।
यो विषयबाट म साह्रै प्रभावित भएर मलाई यो कार्यक्रममा आउने साह्रै मन पनि लाग्यो। मलाई साह्रै गौरवको अनुभूति भएको छ। यो कार्यक्रमलाई र यस्ता कार्यक्रमहरूलाई सुदूरपश्चिममा पनि लानुपर्छ र त्यसको आयोजना सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानले गर्छ। म निर्मल सरलाई चाँडोभन्दा चाँडो यो कार्यक्रमलाई आज देशमा सङ्घीयता आएको छ। सङ्घीयता के का लागि?
हाम्रो कला संस्कृति, हाम्रो शिक्षा, ठाउँको विकासका लागि हामी गर्नु खोज्दैछौँ नि, तर आज त्यो अनुरूपको विकास हामी समाजमा पाइरहेका छैनौँ। त्यसो भएको हुनाले यी सबै कुराहरूलाई पालन गर्नका लागि, हाम्रो स्थितिलाई गतिमा रूपान्तरण गर्नका लागि, हाम्रो मौलिकता र पहिचानलाई कायम गर्नका लागि जुन उहाँले नयाँ सिद्धान्तको प्रतिपादन गर्नुभएको छ, त्यो उहाँको मात्रै सिद्धान्त होइन। हामी जस्ता उहाँका शुभेच्छुकहरू, एउटा अध्ययनकर्ताहरूले यो सिद्धान्तलाई उहाँले मन पराएका छौँ र यसलाई देशव्यापी रूपमा फैलाउनु जरुरी छ।
हामीले अर्थशास्त्रलाई चाहिँ यो तथ्य तथ्याङ्क, ग्राफ राख्ने, आयात निर्यात जस्ता कुराहरूसित मात्रै जोड्ने, उत्पादन के अरे सप्लाई डिमान्ड उपभोग भनेर मात्रै जोड्ने भन्छौँ, तर मैले चाहिँ त्यसरी हेर्दिनँ। हामीले अर्थशास्त्र त जीवन हो। बिहान यहाँनिर उठ्नुहुन्छ, अनि ब्रस गर्नुहुन्छ, दाँत माझ्नुहुन्छ, अनि बेलुका सुत्ने बेलासम्म हेरौँ त हामीले कति कुराको उपभोग गर्छौँ। सूर्यको ताप पनि प्रयोग गर्छौँ, माटोको प्रयोग पनि गर्छौँ। यी आधुनिक उत्पादन भएका वस्तुहरू त छँदैछन्, हाम्रा शरीरमा भएका के अरे पैतालादेखि शिरसम्मका कुराहरू त छँदैछन्। त्यस कारणले गर्दा यो विषय जीवन हो, अर्थशास्त्रलाई जीवन मान्नुपर्छ। त्यस कारणले जीवनमा सबभन्दा नजिक र अर्थशास्त्रलाई धेरैले गाह्रो विषय भन्छन्, तर मलाई लाग्छ सबभन्दा सजिलो विषय नै अर्थशास्त्र।
यसरी सोच्यौँ भनेदेखि हामी चाहिँ नि साँच्चै साना कुराबाट ठुला कुरालाई बुझ्न सक्छौँ। जस्तो उदाहरणको लागि भनौँ न, अहम ब्रह्मस्मि भन्यौँ भनेदेखि ठुला कुरा हुँदो रहेछ, तत्त्वमसि भन्यौँ भने पनि ठुला कुराकानी हुँदो रहेछ। भनेको के हो भन्यो भने पञ्चतत्त्वले म बनाएको छु, त्यो पनि पञ्चतत्त्व हो भनेर भन्यो भने ठ्याक्कै एउटै कुरा हो। यसरी चिन्तन गर्न सक्ने किसिमको तरिका बनाइदिन सकियो भने मलाई लाग्छ युवाहरूले पनि त्यसलाई बुझ्छन्, जोसुकैले पनि यो हाम्रो सम्पत्ति हो भन्ने बुझ्छन्। यो सुरुवात डाक्टर निर्मलमणि अधिकारीले गरिदिनु भएको छ, किनभने गाह्रो भए पनि व्यक्त गर्ने कला बिस्तारै बन्दै जान्छ। युवाहरूले यसलाई विस्तारित गर्दै लैजाउँ र त्यसको यो चिन्तन अगाडि बढाउँ। अवसरको निम्ति आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
उदाहरण चेतना र पदार्थै भन्यो भने पनि तिनीहरू फरक पनि होइनन्, विपरीत पनि होइनन्, प्रतिस्पर्धी पनि होइनन्, एउटै बृहत्तर संरचनाका अवयवहरू हुन्। ती फरक कसरी देखिन्छन् भने हामीले कुन पोजिसन लिन्छौँ, कहाँबाट हेर्छौँ भन्नेले देखिन्छ। हामी मध्यमा छौँ भने ती दुईटै सँगै गइरहेको, दुई किनारा सँगै बगिरहेको देख्छौँ। होइन, एउटा किनारा लियौँ भने के गर्छ त भने ल हामी नदीका दुई किनारा, हाम्रो मिलन असम्भव छ भन्न थाल्छौँ। यो संसारमा दुई किनारा नभएको कुनै नदी छ त? छैन। नदी हुँदै दुईटा किनारा चाहिन्छ भने त्यसको मिलन हुँदैन भन्नु भनेको चाहिँ दुई फक्टेरी चिन्तन हो। त्यस पछाडि जुन बिचमा आयो आइन्स्टाइनहरूले, उहाँहरूले चाहिँ होइन रिलिजन र साइन्सलाई त सँगै लिएर जाउँ भन्नुभयो, हुन अलगै हुन् तर सँगै लिएर जाउँ भन्नुभयो होइन। त्यो त्यति पनि होइन, त्यहाँबाट पनि अगाडि गएर हामीले के भन्ने हो भने सातत्य दृष्टिकोणबाट हेर्दाखेरिमा सत्व पनि हामीभित्रै छ, रज पनि हामीभित्रै छ, तम पनि हामीभित्रै छ। यी सबैको कुन बेलामा कस्तो कार्य के गर्ने हो त्यो देश काल परिस्थिति पात्र विभिन्न अनुसारबाट हुन्छ भनेर सबैलाई होलिस्टिक जुन भन्छ नि होइन, त्यो समष्टिमूलक दृष्टिकोणबाट हेर्ने र सबैलाई ठाउँ दिने।
यहाँ आज आएकी छु। मलाई पनि स्थितिगत्यात्मक प्रगतिवादलाई चलचित्रसँग जोडेर केही भन्न भन्नुभएको छ। मैले त्यो ठ्याक्कै यो प्रश्न चाहिँ मैले सोचेकी थिइनँ। म एउटा युवा हुँ।
प्रगतिको मापदण्ड चाहिँ आफ्नो होइन है, अरूबाट लिने। उदाहरणको लागि अमेरिकन आयो भनेदेखि अथवा वेस्टर्नहरू आयो भने कमेन्टमा बसेर चाहिँ टुक्रुक्क बसेर दिशा गऱ्यो भने त्यसलाई प्रगति मान्ला। मैले एउटा किताब पढेको थिएँ कि why the western development is failed भन्ने एउटा 35 वर्षसम्म युएनमा काम गरेको एकजना मान्छेले लेखेको किताब पढेको थिएँ। र उनीहरूले दिएको प्रगति हामी कहाँ किन फेल भइरहेको छ भन्दाखेरिमा उनीहरूले प्रगति केवल कमेन्टमा बसेर गर्ने पद्धतिलाई नै प्रगति माने। हामी पनि त बसेर दिशा गरिराखेका थियौँ त, हामी त बाहिर गएको थिएनौँ त भन्ने चिजलाई सायद त्योले चाहिँ यसले गहिरो रूपले मनन गरेको देखिन्छ। र
हामीले एउटा बीच सन्तुलन के हेर्न सक्छ भने कुन कुराको राम्रो पक्ष के हो। जस्तो हाम्रो संस्कृतिको कुरा गर्दा, धर्मको कुरा गर्दा अघि धेरै कुरा उठ्यो। अहिले विश्वलाई हामीले चिनाउन सक्ने हाम्रो कुराहरू, हाम्रो सनातन धर्म स्वीकार नगरे पनि जसरी हामीले गर्ने ध्यान र योगलाई संसारले के गरेको छ त अहिले लिइराखेको छ। अहिले हामी कतिचोटि विदेश जाँदाखेरि म्यानह्याटनको मेन स्ट्रिटमा मान्छे योग गरिराखेको देख्छन्। ती गर्ने मान्छे हिन्दू होइन। त्यो हुनलाई हिन्दू हुनु परेन, सनातनी हुनु परेन।
राम्रो कुरो केही छ भने त्यो कुरो के त त्यो परिवर्तन। पश्चिमाहरूको एउटा हामीले के गर्छौँ भने पश्चिमको धेरै कुराहरू गर्दाखेरि उनीहरूको सबै कति कुरो हामी नराम्रो राम्रो नराम्रो दुईटैमा छ। हामीले के गर्न सक्नु पर्यो, राम्रोलाई लिन सक्नु पर्यो, नराम्रोलाई छोड्न सक्नु पर्यो।
ब्रह्मको एउटा सूक्ष्म स्वरूप छ, त्यसको यो त जगत चाहिँ स्थूल स्वरूप हो। अब किम नाम सत्यत्वम भन्दा त त्रिकाल अबाधित्वम सत्य, जो ब्रह्म छ त्यसलाई हामीले सत्य मान्छौँ। त्यो सत्यमै टेकेर हामीले अगाडि बढ्यौँ भने अवश्य पनि हाम्रो समाज अगाडि बढ्छ र नेपाललाई मात्रै होइन, यो सिद्धान्तले चाहिँ विश्वलाई नै अगाडि बढाउन सक्छ भन्ने कुरा एउटा पाएँ।
त्यसबाट चाहिँ अटुट रूपमा अगाडि बढ्ने तर परिवर्तनलाई पनि आत्मसात गर्ने भएको कारणले गर्दाखेरि समाजवादका विभिन्न स्वरूपहरू विभिन्न समाजमा अघि तपाईँले नै नाम लिइहाल्नुभयो, पोलपोटका नामदेखि लिएर गोन्जालोका नामदेखि लिएर मार्क्स लेनिनका कुरादेखि लिएर विभिन्न दार्शनिकहरूका नाम पनि आए।
र यस्ता शास्त्रार्थहरू बेला बखतमा भइरहनु पर्छ। यो त शास्त्रार्थकै भूमि हो, जनकको भूमि हो यहाँ। त्यसैले यो प्रारम्भ भएको छ, यसले अझ गति लिनु पाओस्, लिनुपर्छ भन्ने शुभकामना दिँदै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
नेपालले कसरी चाहिँ विश्व शक्तिहरूसँग डिल गर्ने, सहकार्य गर्ने अथवा कुन कसरी यसमा सम्पदा स्थापित गर्ने, कसरी सम्बन्ध म्यानेज गर्ने भन्ने चाहिँ एकदम ठुलो समस्या छ। अझै त्यसमा पनि अझै।
धर्मको विवेक र सहृदयताको सम्बन्ध संसारभरि स्थापना गर्नु त्यो नै स्थितिगत्यात्मक प्रगतिवादको प्रयोगद्वारा सम्भव छ भन्ने कुरालाई चाहिँ मूल मर्म लिएर आजको यस स्थितिगत्यात्मक प्रगतिवादको जुन संगोष्ठी भएको छ।
आज युवा पुस्तालाई गएर भनिदिने हो भने सँगै खाउँ, सँगै बसौँ, मिलेर बसौँ, जसरी पहिला पुर्खाहरूले यज्ञ गर्थे त्यसै गरी गरौँ भन्ने खालको कुरो गऱ्यो भनेदेखि यो त सबलाई थाहा छ त भन्दा के नौलो कुरो भयो त?
त्यसमा ह्रास आएको कारण यो एउटा प्रमुख कारण हो, अरू पनि छन् कारणहरू। संस्कृतिको क्षेत्रबाट संस्कृतिलाई हामीले यदि हेर्ने हो भने विदेशी जुन अमेरिका नै चाहिँ राम्रो होला।
नेपाली भएर मात्रै मैले सोचेँ भने कतिपय स्रोत साधनहरू, जस्तो हामी दर्शनशास्त्रमा पढ्दा के भन्छौँ भने केही मान्छेहरू चाहिँ फुर्सदिला भए।
यसरी यसरी जाने ट्रिग्नोमेट्रीको प्रिन्सिपलै लगाएर घाम र सूर्यको त्यो किरणसँग चाहिँ मिलाएर गर्छ अरे क्यालकुलेसन। अनि दोस्रो चोटि निक्लिनेले चाहिँ यसो यताउता लुखुर लुखुर गर्दैन, त्यो सिधै भित्रबाट निक्लेपछि एकैचोटि फुलमा पुग्छ क्या। किन भन्दा तपाईँले घाममा देख्नु पनि भयो होला होइन, स्ट्रेट उड्छ त्यो।
यस्तो थुप्रै उदाहरणहरू छन् हामीसँग जुन हाम्रो दृष्टिकोणमा हाम्रो यो पूर्वीय सभ्यतामा छन्, जुन चाहिँ यो मेसिन ल्याङ्ग्वेजमा आधुनिकता भनिएको ठाउँमा प्रयोग भएका छन् र त्यसको रुट जरो क्या, जरो चाहिँ त्यहाँबाट गएको भनेर हामी देख्न सक्छौँ, हेर्न सक्छौँ, व्याख्या पनि गर्न सक्छौँ।
अब परीक्षण र परप्रत्ययनीय बुद्धि, यसमा हामीले यो मैले चारवटा किवर्ड भनौँ न होइन, पुराणम, नवम, परीक्षा र परप्रत्ययनीय बुद्धि भनेर तलपट्टि मैले यो किवर्डहरू टिपेको छु। अब पुराणम र नवम चाहिँ स्थिति र गतिसँग जोडेको छु मैले।
र यो भारतीय उपमहाद्वीपमा कहिलेबाट चाहिँ हाम्रो मूर्तिकलाको विकास भयो भन्दाखेरि चाहिँ हामी सिन्धु सभ्यताको उत्खननमा चाहिँ विभिन्न मूर्तिहरूका अवशेषहरू त्यहाँ पाउन।
त्यसलाई चाहिँ नि समृद्ध एउटा चाहिँ कलाले चाहिँ विभूषित मुलुक बन्ने चाहिँ समय पनि आएको थियो। यसले चाहिँ स्थितिगति र प्रगतिको चाहिँ स्वरूप हामीले बुझ्छौँ र कतिपय कुराहरू आयातित पनि कलाहरू पनि जोडिएको मिश्रण भएको देखिन्छ।
वैश्विक रूपले लामो समयदेखि अभ्यासमा रहँदै आएका दुई सिद्धान्तहरू, एउटा पुँजीवाद र अर्को कम्युनिजम, यी दुईवटालाई जोडेर कपुतन्त्रको संज्ञा दिँदै समाज एवं राष्ट्रहरूका चुनौतीको सामना गरेर वर्तमान एवं भावी जनाकांक्षाहरूको परिपूर्ति गर्न ती सिद्धान्तहरू असफल सिद्ध भइसकेको निष्कर्षका साथ।
परम्परा चाहिँ शत्रु हुन गएको छ। कपुतन्त्रको स्थापनार्थ मौलिक परम्पराको चाहिँ विस्थापन भयो। त्यो दुई फक्लेते रुझान बाइनरी फेटिसिजम नै चाहिँ मलाई चाहिँ यसमा चाहिँ भन्न मन लाग्यो। जसरी कमोडिटी फेटिसिजम भनेर चाहिँ उसले मार्क्सले चाहिँ भन्नुभएको छ।
केलाई प्रमाण लिन्छ भन्दा प्रत्यक्ष प्रमाण, जुन कुरा चाहिँ विज्ञान सम्मत अथवा हाम्रो फाइभ सेन्स अर्ग्यान्सदेखि लिएर इम्पेरिसिजमको कुरा पनि आउँछ, त्यसमा त्यो कुराहरूलाई चाहिँ जुन कुरालाई विधि पद्धति र विज्ञानद्वारा प्रयोगशालाद्वारा प्रमाणित गर्न सकिन्छ, जुन कुरा चाहिँ प्रत्यक्ष अनुभूतिमा आउँछ त्यो मात्र प्रमाण हो।
सरल लेख्नु पनि त्यति सरल छैन र सरल रेखा कोर्नु त झन् सरलै छैन। सबभन्दा गाह्रो चाहिँ सरल रेखा कोर्नु, सिधा स्ट्रेट गर्नु नै गाह्रो हुन्छ सबभन्दा, होइन? यो चाहिँ समस्यालाई चाहिँ दुईवटा पार्टमा छुट्याएको छ। खास गरी जनावर र नेचर दुईटा चाहिँ स्ट्रेट हुँदैन हैन, मान्छेले चाहिँ स्ट्रेट खोज्छ हैन। मान्छेले जे जे बनाएको छ, जे जे गर्न खोजेको छ त्यो चाहिँ स्ट्रेट हुन्छ। घरदेखि टेबलदेखि सबै चिज हेर्नु त्यो चाहिँ स्ट्रेट।
आनन्द जोशी, केदारनाथ गौतम, बलराम प्रजापति, सम्झना घिमिरे, दिपक अर्याल, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र उसको जो यो सेसनको चेयर गर्नुभयो, टिप्पणीका चेयर अध्यक्षता गर्नुभएका प्रोफेसर डाक्टर आनन्द प्रसाद घिमिरेज्यू, जो नेपाल संस्कृत विश्वविद्यालयसँग आबद्ध हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामीलाई सघाउनु हुने व्यवस्थापक म्यानेजर रूपमा हाम्रो सहिष्णुजी आउनुभयो, सहिष्णु पौडेल, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो सेसन यहीँ समाप्त भएको घोषणा।
यो हाम्रो आजको यो अन्तिम सत्रको प्रस्तुतिकरणलाई म अगाडि बढाउन चाहन्छु र यो अन्तिम सत्रको प्रस्तुतिकरणको अध्यक्षता ग्रहण गरिदिनु हुन त्रिभुवन विश्वविद्यालयका डाक्टर गोविन्द शरण उपाध्यायज्यूलाई अनुरोध गर्दछु।
लागि हुने कुराहरू, नेपालको चाहिँ एउटा फरेन पोलिसी पिस लभिङ एउटा न्युट्रल कन्ट्री, एउटा त्यो कुराहरू र नेपालको पब्लिक डिप्लोमेसी चाहिँ नेपालको फरेन पोलिसीको एउटा इन्टिग्रल पार्ट पनि
त्यो पनि एउटा मनननीय कुरा चाहिँ छ। हामीले जब मोडर्न विज्ञानलाई प्रविधि कुराकानी गरेर अहिलेको आधुनिक चिकित्सालाई प्रविधि शरणागत हुँदाखेरि कसरी चाहिँ जङ्गली जन्तुमा भएको रोग चाहिँ मान्छेमा आउने बित्तिकै एपिडेमिक हुन्छ भन्ने कुरा चाहिँ सोच्नु जरुरी छ।
थियो र त्यस्तै 1924मा जयप्रकाशसँग लड्न आएका 2400 सैनिकलाई पनि सिन्धुली घाटीमा आक्रमण गरियो र राजेन्द्र लक्ष्मी र बहादुर शाहको पनि उत्तिकै नेपालीकरणमा रोल छ।
यो स्थितिगत्यात्मक प्रगतिवाद एउटा यस्तो व्यक्तिगत, पारिवारिक, सामाजिक, धार्मिक, सांस्कृतिक सन्तुलनको आदर्श अवस्थाको बिन्दु हो।
Equilibrium between progress and maintaining order. When we see the application in sociology, there is an understanding cultural, societal shift in the context of continuity and change according to the principle of that statodynamic progressivism. There is a parallel between the religious age, the noble, and the statodynamic progressivism.
स्थितिगत्यात्मकले चाहिँ हाम्रो समाजको व्यक्ति, समाज, राष्ट्रको संरचनालाई चाहिँ मार्गनिर्देशन गर्छ भने जस्तै यो स्वास्थ्य पत्रकारितामा पनि यो लगायो भने स्वास्थ्य पत्रकारिता के हो, यसले कसरी काम गर्छ र स्वास्थ्य पत्रकारिताले कसरी समाजलाई चाहिँ सचेतना फैलाउन मद्दत पुग्छ र त्यसको परिस्थिति के हो भन्ने बारेमा पनि यसले विश्लेषण गर्छ भन्ने कुरालाई पनि जोडिन सक्छ।
मेरो इम्प्रिन्ट के भयो त भन्दा हजुरबाले गरेको कामलाई नै मैले एउटा स्टार्टअपको रूपमा लिएँ अथवा हजुरबाले हजुरबाको लिनुभयो। त्यसरी एउटा चाहिँ यो ज्ञान परम्परा, गुरु परम्पराबाट आयो।
Only the unidirectional information about their products is branded so that the consumer takes that products and their brand value also increases. Similarly, the word of mouth is still prevalent today. Market fair and festivals that even the company goes and showcases their products where in big festival, annual festival.
पनि लेख्नुहुन्छ, त्यो चिजहरूलाई याद गर्नु। यहाँहरूलाई धेरै धन्यवाद। आदरणीय रामचन्द्र सरलाई धन्यवाद, बुद्धदास सरलाई धेरै धन्यवाद र अन्त्यमा म आफैलाई पनि धन्यवाद।
And talking about the key finding, stereodynamic analysis shows the impact of political and legal shift of journalist safety, progress in electoral process and personal autonomy and output of improvement in government functioning and media protection.
स्थितिगत्यात्मकको विषयमा धेरै विद्वानहरूबाट आइसकेको हुनाले यतातिर त्यति जान परेन जस्तो लाग्यो। जस्तै यसमा चाहिँ केही बीज शब्दहरू पनि फुट्याएर त्यस पछाडि अध्ययनको यसको उद्देश्यको रूपमा चाहिँ स्वास्थ्य सञ्चारको अवधारणाका बारेमा।
I have got the benefit to share my ideas, views on statodynamic progressivism and its implication in the communication sector. So I am going to skipping some of the introductory slides. So basically, we are talking about the abstract.
तर उनीहरूले विकास क्रम चाहिँ गर्न सकेको स्थिति चाहिँ हो। नेपालको आतिथ्य सत्कारको महत्त्वमा यहाँ हामीले हेर्न सक्यौँ भने माथि पहिलोमा हेऱ्यो भने कसरी यो एउटा विचारधारा दृष्टिकोणले मान्छेलाई परिवर्तन गर्न सक्छ भन्ने पहिलो कुरा। दोस्रो कुरा, यो इन्टरनेसनल मार्केटमा हस्पिटालिटीले कति कन्ट्रिब्युट गर्न सक्छ र हामीले कति गर्न सक्छौँ भन्ने कुरा यहाँ छ।
वैज्ञानिकतायुक्त धर्म, धार्मिकतायुक्त विज्ञान, मौलिक शिक्षा, स्वास्थ्य प्रणाली, वैज्ञानिक शक्ति हो। त्यसरी के छ भने नेपाली समाजलाई साँच्चै सुनिश्चित विजयको बाटोतर्फ लैजानका लागि।
According to Horowitz, 1985, in the competitive politics, identity plays a central role in work in nationalism and ethnic conflict. So the who are you question sometimes triggers ethnic conflict.
अभियन्ताको रूपमा मैले थोरै आफूले जाने बुझेको कुराहरू यसलाई क्रिटिकल्ली राख्ने अनुमति पनि चाहन्छु।
जस्तै यसको सैद्धान्तिक र व्यावहारिक पाटोलाई हेर्ने हो भने सैद्धान्तिक रूपमा पक्कै पनि जरोकिलोलाई नै हेर्नुपर्दा हाम्रो जरोकिलो होइन त्यो स्थिति मजबुत छ, किनकि यो सनातनमै त्यही होइन मूल जरोमै यो टेक्या हुनाले सैद्धान्तिक पक्ष दह्रो छ।
कार्यपत्र प्रस्तुता प्राय यहाँका रिसर्चरहरू पाएँ मैले र सबैभन्दा खुसी केमा लाग्यो भने एउटा परिकल्पनाकारले परिकल्पना गरेको स्वदेशी माटोमा फलाउन खोजेको एउटा सिद्धान्तलाई भिन्न भिन्न एङ्गलबाट, कसैले जर्नलिजमको कोणबाट, कसैले कल्चरको कोणबाट विवेचना गरिरहँदा मलाई कता कता विदेशीहरूले गरेको यही कुरा हेर्नुहोस्। यहाँ सोसियोलोजी कल्चरका धेरै विद्वानहरू देखेँ मैले। मेलिनोव्स्कीले टोब्रियन टापुमा गएर 30 वर्ष अध्ययन गरेका थिए टोब्रियनको, र उनले मिथको एउटा फाइन्डिङ गरेका थिए। सफिर र बोआसले अमेरिकामा एन्थ्रोपोलोजीको यसरी नै अध्ययन गरेका थिए। कुनै पनि विषय वर्षौँ वर्ष लगाएर एउटा फाइन्डिङ आउँछ, त्यो वैज्ञानिक निष्कर्षको रूपमा स्थापित हुन्छ।
रैथाने बाली पाइन छोड्यो। पहिला रैथाने बाली हुन्थे, किरासिराले केही पनि खाँदैन थियो, औषधि हाल्नु पर्दैन थियो, अहिले पर्छ। त्यहाँसम्म पुगौँ न, होइन? भनिसकेपछि यसैलाई लिएर एउटा मिठो हाम्रो पूर्वीय वाङ्मयमा श्लोकै छ के, छिन्ने मूले नैव शाखा न पत्रम। मूल छिन्न भयो भने शाखा हाँगा पनि हुँदैनन्, पात पनि हुँदैन। अब कल्पना गर्नुहोस् त, हामी यसरी त्यो मूल स्वरूपलाई बिर्स्यौँ भने हाम्रो पहिचान कहाँनिर जान्छ, कहाँनिर अडिन्छ।
व्यक्तिलाई त्यस्तै एउटा आफ्नो सिद्धान्तलाई यस्तो विधि यसरी एउटा सबैले त्यस विषयमा बोल्न सक्ने गर्न सक्ने भनेको यस्तो खालको फोरम चाहिँ नि कमै हुन्छ। कार्यक्रममा त तपाईँ हामी पनि धेरैजना गइराखेका हुन्छौँ र आजको यहाँको विद्यार्थीहरूको चाहिँ मलाई यो कोठामा मात्रै बस्न पाइयो, धेरैतिर जाँदाखेरि समय नमिल्ने भएर यहाँ जतिजनाको सुने म चाहिँ त्यो विद्यार्थीहरूको यहाँको त्यो सुनिसकिसकेपछि कतिवटा पेपरमा चाहिँ नि हाम्रो निर्मल मणिज्यू पनि संयुक्त रूपमा भनेर विद्यार्थीसँग त्यहाँ सँगसँगै नाम राखेको गरेको देखियो। हो, यस्तो विधि अहिले रिसर्च गरिराखेका पिएचडी स्कलरहरूले अघि सरले भनेको जस्तै हामी त्यो बेलामा त कस्तो स्थितिमा थियौँ भने जस्तै यहाँ हेर्दाखेरि त उहाँहरू सबै कस्तो देखिनुहुन्छ भने पिएचडी स्कलर होइन, सबैजना के त त्यो विषयमा पारङ्गत भइसकेर अब कतिचोटि हामी भन्छौँ नि शिक्षकहरू गुरुहरू चाहिँ नि बुढे रहे, चेलाहरू चाहिँ चिनी भएर निस्के भने जस्तै यहाँको त सबैजना त्यस्तै रहेछन् जस्तो लाग्छ जसको सुन्यो।
डाक्टर निर्मलमणि अधिकारीले लेख्नुभएको, बनाउनु भएको, निर्माण गर्नुभएको कुनै अवधारणा, कुनै सिद्धान्त सबैलाई समेटेर नेपालको मौलिक विचारधारामा केन्द्रित रहेर अन्तर्राष्ट्रिय सङ्गोष्ठीको आयोजना गर्नेछौँ। त्यसको लागि जोरदार ताली बजाउनु होला। समय लाग्छ।